यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारको रूप दिन पूरा। सुशासन, विकास, सामाजिक न्याय र राष्ट्रिय हितमा काम अघि बढ़ाइएको सहित 37 बुँदे उपलब्धि सार्वजनिक। वैशाख 10 गते हुने प्रतिनिधि सभा उपनिर्वाचनका लागि तनहुँ 1, चितवन 2 र बारा 2 मा हिजो शान्तिपूर्ण रूपमा उम्मेद्वारी दर्ता। र अनिवार्य मृत्युदण्डको प्रावधान हटाउने मलेसियाको तयारी। अब समाचार विस्तारमा। सामाजिक न्याय, सुशासन र समृद्धिलाई प्रमुख प्राथमिकतामा राखेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा गठित सरकारले 100 दिन पूरा गरेको छ। यस अवधिमा मुलुकको अर्थतन्त्रको पुनरूत्थान, राज्यका सबै तहमा सुशासनको प्रत्याभूति, विकास निर्माण कार्यमा तीव्रता, सेवा प्रवाहमा सरलीकरण, जनसेवा र जनसरोकारका मुद्दाको सम्बोधन, सामाजिक न्यायको प्रवर्धन तथा राष्ट्रिय हितको अभिवृद्धि गर्ने उद्देश्यले सरकारले आफ्ना काम अगाडि बढ़ाइरहेको छ। माओवादी केन्द्रका अध्यक्ष दाहाल गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भई पुस 11 गते पद तथा गोपनीयताको शपथ लिई कार्यभार ग्रहण गर्नुभएको थियो। विभिन्न राजनैतिक दलको समर्थनमा निर्वाचित हुनुभएका प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारले गत पुस 25 गते नेपाल सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम जारी गरेको थियो। पुस 26 गते प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा प्रतिनिधि सभामा वर्तमान सरकारलाई अभूतपूर्व विश्वासको मत प्राप्त भए पश्चात राजनैतिक वृत्तमा राष्ट्रिय सहमतिको परिदृश्य देखिएको थियो। राष्ट्रिय सहमतिका निम्ति निरन्तर प्रयास गर्नुभएका प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारबाट कतिपय राजनैतिक दलले बाहिरिने निर्णय गरेपछि 10 दलको गठबन्धन भई चैत्र 6 गते दोस्रो पटक विश्वासको मत लिई कार्य सञ्चालन हुँदै आएको छ। प्रचण्ड नेतृत्वको सरकारले 100 दिनको अवधिमा गरेका कार्य तथा उपलब्धि सार्वजनिक गरेको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले प्राप्त गरेका 37 वटा महत्वपूर्ण कार्य र प्रमुख उपलब्धि उहाँको निजी सचिवालयले प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरेको हो। प्रचण्डको सरकारले 37 बुँदे उपलब्धिमा सार्वजनिक सेवा प्रवाहलाई थप चुस्त र नागरिक मैत्री बनाउने, भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्ने तथा राज्यको सबै तह र संरचनामा सुशासन, सदाचार र जवाफदेहिता कायम गर्ने कुरालाई सरकारले जोड़ दिँदै आएको उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान र लोकतन्त्र विरूद्धको षड्यन्त्रलाई परास्त गर्दै आगामी 5 वर्षसम्म गठबन्धनकै सरकारबाट राजनैतिक स्थायित्व दिनु मुख्य जिम्मेवारी भएको बताउनु भएको छ। मन्त्री परिषदको हिजोको बैठकमा मन्त्रीहरूलाई निर्देशन दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले आ आफ्ना मन्त्रालयका फजुल खर्चको समीक्षा गरेर त्यस्तो खर्च कटौतीको प्रस्ताव ल्याउन पनि निर्देशन दिनुभयो। सार्वजनिक सेवा प्रवाहमा पछिल्ला दिनमा केही सुधार भएको भए पनि त्यो पर्याप्त नभएको उल्लेख गर्नुहुँदै उहाँले सम्बन्धित निकायहरूका सुधार र कार्य सम्पादन प्रभावकारी बनाउने तरिकाले कार्ययोजना बनाउन मन्त्रीहरूलाई आग्रह गर्नुभयो। आगामी वैशाख 10 गते आइतबार हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि निर्धारण भएको निर्वाचन कार्यक्रम अनुसार हिजो तीनवटै निर्वाचन क्षेत्रमा उम्मेद्वारी दर्ता कार्य शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2, तनहुँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 र बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि सम्बन्धित निर्वाचन क्षेत्रमा यही चैत्र 18 गते स्थापना भएका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गरिएको निर्वाचन आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालका अनुसार चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा 24 जना, तनहुँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा 9 जना र बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा 36 जना उम्मेद्वारले उम्मेद्वारी मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ता गराउनेमा 33 जना दलको तर्फबाट र 36 जना स्वतन्त्र गरी जम्मा 69 जना उम्मेद्वार रहेका छन्। निर्वाचन आयोगले आगामी वैशाख 10 गते हुन लागेको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि पर्यवेक्षण गर्न चाहने राष्ट्रिय संस्थालाई अनुमतिका लागि निवेदन माग गरेको छ। आयोगले सूचना प्रकाशन गरी पर्यवेक्षण गर्न चाहने राष्ट्रिय संस्थालाई आवश्यक कागजात सहित निवेदन दिन आग्रह गरेको हो।
रेडियो नेपालले आफ्नो 73औं वार्षिकोत्सव विभिन्न कार्यक्रम गरी मनाएको छ। वार्षिकोत्सव समारोहलाई हिजो सिंहदरबारमा सम्बोधन गर्नुहुँदै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रेडियो नेपालले जनतालाई सुसूचित गर्नुको साथै मनोरञ्जन प्रदान गर्न स्थापना कालदेखि नै उल्लेख्य भूमिका निर्वाह गरेको बताउनुभयो। मन्त्री शर्माले रेडियो नेपालले समय सुहाउँदो नवीनतम प्रविधि प्रयोग गर्दै समावेशी र जनपक्षीय कार्यक्रम उत्पादन र प्रसारण गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव एवं रेडियो नेपाल संचालक समितिका अध्यक्ष कृष्ण बहादुर रावतले जनतामा सत्य र तथ्यपरक सूचना तथा समाचार पुर्याउन रेडियो नेपालको प्रयास प्रशंसा योग्य रहेको बताउनुभयो। समारोहमा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले रेडियो नेपालले नवीनतम प्रविधिहरूको प्रयोग गर्दै आफ्नो प्रसारण पहुँच देशको करिब 92% भूभागमा पुर्याउन सफल भएको बताउनुभयो। कार्यकारी निर्देशक केसीले श्रोताको रोजाई र एफएम रेडियोहरूको लोकप्रियतालाई मनन गरी रेडियो नेपालले एफएम ब्याण्डमा देशैभरि आफ्नो प्रसारण पहुँच वृद्धि गर्दै लैजाने बताउनुभयो। नायब कार्यकारी निर्देशक खगेन्द्र खत्रीले श्रोताको पहिलो रोजाई बनाउन प्रसारणमा समयानुकूल सुधार गर्न रेडियो नेपाल कटिबद्ध भएर लाग्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पत्रकार महिलालाई सूचना प्रविधि मैत्री बनाउनु पर्ने बताउनु भएको छ। संचारिका समूहले आयोजना गरेको कार्यक्रममा नीति तथा कार्यक्रम र बजेटमा नै सहभागी गराएर पत्रकार महिलालाई सूचना प्रविधि मैत्री बनाउनु पर्ने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले जैन धर्मका प्रवर्तक महावीरको 2622औं जन्म जयन्तीका अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले शुभकामना व्यक्त गर्नुहुँदै महावीरले अहिंसा र संयमको उत्कृष्ट साधना गर्नुका साथै जनकल्याणका लागि गर्नुभएको मार्गदर्शनको परिपालन गर्न सकेमा धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधता बीच सहिष्णुता र सद्भाव कायम गर्दै राष्ट्रिय एकतालाई सुदृढ़ बनाउन सकिने विश्वास लिनु भएको छ। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। नेपाल आयल निगमले डिजल, मट्टीतेल र हवाई इन्धनको मूल्य लिटरमा 10 रूपियाँ र पेट्रोलको मूल्य लिटरमा 3 रूपियाँले घटाउने निर्णय भएको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। मलेसियामा अनिवार्य मृत्युदण्डको प्रावधान हटाउने तयारी गरिएको छ। मलेसियाको संसदले देशको कानूनमा अनिवार्य मृत्युदण्डको सजाय हटाउने पक्षमा मतदान गरेपछि यो निर्णय हुने भएको हो। संसदले पारित गरेको व्यवस्था कार्यान्वयनमा आएसँगै हत्या र आतंकवादी सहित 11 प्रकारका गम्भीर अपराधमा दिइने अनिवार्य मृत्युदण्डको सजाय हट्नेछ। यो कदमसँगै मृत्युदण्डको सजाय पाउन सक्ने 1300 कैदीको ज्यान जोगिन सक्ने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी जानकारी। आज सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 देखि 25 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारको रूप दिन पूरा। सुशासन, विकास, सामाजिक न्याय र राष्ट्रिय हितमा काम अघि बढ़ाइएको सहित 37 बुँदे उपलब्धि सार्वजनिक। वैशाख 10 गते हुने प्रतिनिधि सभा उपनिर्वाचनका लागि तनहुँ 1, चितवन 2 र बारा 2 मा हिजो शान्तिपूर्ण रूपमा उम्मेद्वारी दर्ता र अनिवार्य मृत्युदण्डको प्रावधान हटाउने मलेसियाको तयारी। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।